ढाबा स्टाइल यो हुँदैन, यो ढाबा मात्रै चल्छ यस्तो। यहाँ छ सिस्ट्री, यहाँ सृजना सरले त हेरिदिनुहोस् न अन्त। हो सरले दामी छ, ठिकै छ।
बाटो डुब्दैछ यता।
डुब्दैछ। तैँले के खाइस्?
Sir jumbo prawn.
Hello beautiful people, good afternoon है त। मैले त अहिले आफ्टरनुनदेखि भिडियो बनाइरहेको छु, किनकि म त बिहान ड्युटी गएको थिएँ, अन्त आज त छुट्टी, किनकि सिलगढी सबै बन्द छ नि त स्ट्राइकले गर्दाखेरि। अन्त हामीलाई त भन्नुभएको थिएन, हामी त ड्युटी गएको थियौँ। ड्युटी गर्दा म त काम पो गर्दै थिएँ त। अन्त ग्रुपमा तपाईँको मेसेज आएर सरले भन्नुभयो आज क्याफे बन्द भएर। अन्त रुम आएर रुममा काम थियो मेरो, लुगासुगा धुने, लुगा धोएर रुमहरू सफा गरेर टोइलेट सफा गरेर चाहिँ नुहाइधुवाइ गरेर बसेको थिएँ। अन्त साथीले उता जाउँ भनेर लिम्बू बस्ती गएर भर्खर आएको है त। अन्त अब त खानाहरू पनि अब सबै दोकानहरू बन्द छ, अन्त हामी त सबै यहीँ मिलेर बनाउँदैछ माथिनिर। अन्त आज तपाईँलाई त्यो देखाउने के कस्तो हुन्छ होइन आजको दिनमा। अन्त आफ्टर लङ टाइम मैले भिडियो बनाइरहेको छु है। अन्त भिडियो लास्टसम्म हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला है त है। हेर्दै जानुहोस् होला के के हुँदै हुन्छ है त। अहिले त बज्यो तपाईँको 2 बजीदेखि स्टार्ट गर्दैछु, हेरिदिउँ के के हुन्छ है त है। र गाइस अहिले चाहिँ म माथि जाँदैछु दाहरू भएकोमा हो। अन्त माथि पनि छ नि त रुम तिनवटा जस्तो, अनि यहाँ दुईवटा छ रुम। अनि यतापट्टि उतापट्टि रुममा चाहिँ हामी म र दा मात्रै बस्छौँ, यतापट्टि अलिक बस्छ आफ्नो आफ्नो पर्सनल पर्सनल टोइलेट बाथरुम छ हो। अन्त अलिक पुरानो पुरानो छ हो, यतै हो, यहीँ बनाउनु पर्छ अरे, नभए त हामी पर जान आँटेको थियौँ। यस्तो छ है। पर दाकोमा खाने भनेको नि त, यहीँ बनाउने अरे, यहीँ छ सबै छ सामानहरू हो। गीत बजाउँदै रहेछ हो यहाँ विनय दा, यहाँ हुनुहुन्छ दाहरू। एकछिन बन्द गरिदिएको। यहाँ निकेश दा हाम्रो मङ्गलजुङबाट हुनुहुन्छ। यहाँ हाम्रो दा नारद दा देखिरहेको हो। कहाँबाट पो हो दा? हाकिमपाडा ए अन्तुपाडा।
अन्तुपाडा। किमपाडा।
तपाईँ?
हाँसीमारा।
हाँसीमारा, मेरो रुम पार्टनर हाँसीमाडा। निकेश दा मङ्गलजुङ। हाम्रो असिम सेफ कहाँबाट अरे तपाईँ? अन्तुपाडा ए हाँसीमाराबाट हो सब हो।
हाँसीमारा, हाँसीमारा,
दाको रुम त उता छ।
जयगाउँ, जयगाउँ हाँसीमारा।
यस्तो हुनुपर्छ नि त। लु कसले बनाउने आज खाना? खाना कसले पकाउँछ?
One of the best cook. उहाँ सेफ।
लु सामानहरू ल्याए अन्त, भोक लाग्यो त।
सामान ले बेटा, पहले पैसा दे दो। सामान सब आ चुका है, सामान सब थोड़ा सामान लेने गया, पैसा दो।
कितना कितना रुपियाँ देना पड़ेगा?
पर हेड 200 रुपया, पहले बता रहा हूँ।
रात और सुबह डिनर और लंच का है?
हाँ, दोनों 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 दोनों।
ठीक है,
वो खाना तुम्हारे ऊपर है, आप खाएगा कि रात को खाएगा, वो हम लोग मैं नहीं बोलूंगा।
बच्चा के रखो।
ठीक है, ठीक है। ल त गाइस, अहिले त अब हाम्रो खानापट्टि लाग्दैछु म।
गरिदिनु पर्यो। लसुन केला लसुन।
लु यो पनि छ, यो पनि छ। यो चाहिँ घरमा यति खाएर आएको यो।
नगर्ने। घरमा खाएर आएको
ठिकै छ। यसको घर त यहीँ हो, यहीँबाट यो लोकल केटा हो यहाँको हो। खै हेरिदिउँ कस्तो हो। ए म्यारिनेट गर्दैछ यहाँनिर दही हालेर।
के भन्छ हौ?
अन्त यतिको त हुनु पऱ्यो नि त। ल फटाफट ल अब चाहिँ ट्याक्कै ल कटिङ गर्दा गर्दै केटा हो ब्रो। लु देखा तेरो कटिङ स्किलहरू। ल
म सेभ हो क्या?
हाँ जान्दैनस् कटिङ गर्न अन्त?
सेभ हो, म सेभ। ए कटिङ त आँखा बन्द गरेर नि।
ल हेरिदिनु
अहिले होइन, अहिले।
अन्त अहिले जानुपर्छ पौडी खेल्नु ल खोला। ल म त कुनाल यहाँ आमा, भात त पुग्छ कि अन्त यति त अन्त। आहा
ए माल खाने गर्छ, हामीहरू भात खाने।
जसले यस्तो खान्छ खाने गर्छ, नखाने चाहिँ भात पड्काइदिनुपर्छ होइन। त्यही भएर त्यही अब नखाने नखाने चाहिँ अब पड्काउनु पर्छ हो। अन्त अब उतापट्टि अर्कोपट्टि पनि छ, पर पनि छ स्टाफ रुम हो। त्यतापट्टि के गर्दैछ पनि त्यता केटीहरू बस्छ, केटाहरू पनि बस्छ त्यहाँनिर। कल गर्नुपर्छ अहिले के गर्दैछ त्यहाँ चाहिँ, खानाहरू कता खायो के खायो हो। अन्त अहिले त हामी यहाँनिर दाललाई सघाइदिने हो।
बिचरा एक्लो क्या यस्तो गरममा हो। कटिङ हुँदैछ यहाँ, कटिङ हो। यो कटिङ चाहिँ एकदम पातला मात्रै देखाइदिएको, यति कटिङ चाहिँ
यो त म आँखा बन्द गरेर काटिदिन्छु यो त।
हामी किचनमा गर्दैनौँ र त हामी कटिङ यस्तो छ है। कस्तो छ हाँसे?
दामी दामी।
यति हुनुपर्छ कटिङ चाहिँ।
हो साथी भन न दियो भनेर तिमीलाई म दिन्छु।
के मारो
ए पातलो त यत्तिकै स्पिड काट्दा लु,
न
यत्तिकै हिट हुनुपर्छ नि, यत्तिकै
कतिको
आज काट्नु है प्याज दुई तिनवटा अझै।
यत्तिकै पातला यत्तिकै काट।
यो ल यो पहिला परिहाल्यो।
ल
रेडी
रेडी रेडी। आपै ढाबा स्टाइल यो हुँदैन, यो ढाबामा त चल्छ यस्तो।
ए दा
आहा यो हुँदैन। जा यहाँ उहाँ जा, मोमो चाउमिन बेच्छु यहाँ गएर।
भाइ
भएन भएन यो। आहा ढाबामा उयो यस्तै भात पुग्छ नि त।
अझै के बनाउनु दा?
पकाउनु छैन फेरि।
अझै यो फर्स्ट लोड, ए यो फर्स्ट लोड रहेछ नभए त। यहाँ छ हाम्रो अर्को भाइ निमा, आसामबाट हो त्यही हो।
नत्र त हामीले त माल्दा खानेहरूले भात उडाइदिने
के हो खाइदिउँ न होला न अन्त। यो अन्डा मिठाई जस्तो छ त। ल फर्स्ट लोड
फर्स्ट लट हो।
हाम्रो त अब रेडी भयो हो। सब्जी पनि यो लसुन त मैले हालेको, खै देखाइदिनु त डल्लै। यो त मैले हालिदिएको, यस्तै खान मन लागेर। बिहारी स्टाइलको चिकन हो। दाहरू त इन्जोय गर्दैछ हो।
ल एकछिन आऊ है।
त्यहाँ त नगयौँ भयो हामी। ल ल जानु जानु जानु, हामी हेरिदिँदै गर्छौँ। ल दुई भाइ त अब सुकुदा केटाहरू हामी त।
ल
ल ल दाहरूको पार्टी अन है।
एकजना त सुकी 10 रुपियाँ बोट भन्दैछ।
यहाँ चाहिँ लु यता हेरिदिनु हौ
ए टर्न एक
यता हेर्नु सबै।
सबैले। लु चेस गरिदिनु यो।
खोइ म देखेन म देखेन।
लु यहाँनिर अब त आएको पत्ते पनि हुने रहेछ, तास पनि हो, यत्तिको हुनु पऱ्यो नि त।
खाना चल
मासु आउँदैछ, मासु पाक्दैछ हो।
मासु पकाउने कुक त यही छ, मासु
बना त्यतिकै बना त्यतिकै बना त्यतिकै भिडियो मैले पिटे पिटे बना।
रेडी हुँदैछ, रेडी हुँदैछ,
पकाउने कुक यही छ। मासु डढाए
हल्कै हल्कै बिस्तारै घाममा फेरि अहिले।
त हाम्रो छुट्टी चाहिँ के गर्ने? को?
ल त अब त हाम्रो लन्च टाइम खै कस्तो भएछ? ए फाइनल त यस्तो भएछ। भात छ यहाँ पनि। हाम्रो लम्बु भाइ पनि आएको छ है, यो गर्लफ्रेन्डसँग बात मार्दैछ।
खोइ पानी पनि सकिएको क्या हो? पानी खोल्न मोटर खोल।
अब त खाने हाम्रो लन्च। पानी सकिँदैन, मोटर अन गरेर आइज।
जाँदै मोटर गर्दा छिटो छिटो पानी सक्यो।
लु म त हालेँ ल भात।
मोटर अन गर्न गएर छिटो
ए च्यालेन्जिङ चाहिँ यस्तो छ हो, भइहाल्छ अब।
पानी पुग्यो। अनि मेरो सिरानीको त्यहाँ पानी छ तातो लिएर आइज बोतलमा यता साइडपट्टि।
लु हालिहाल्छु है गाइस। ल ल त हाम्रो त अहिले लन्च रेडी भयो होइन। अन्त माथि दाहरू चाहिँ तास खेल्दैछ। अन्त हामी चार भाइले त खाइँदै गरेको हो, भोक लाग्यो नि त। ए यस्तो भएको छ हो। यहाँ छ हाम्रो रेडो, कस्तो भएको छ टेस्ट गरिदिउँ होइन। दाहरूले त कति बेला खाने, माथि खाउँ भने चाहिँ माथि एकदम गरम भएर चाहिँ यहाँ रुममा आएर खाएको हो। आम्मामा, यस्तो तातो छ अन्त यस्तो गरममा त अन्त मान्छेहरू मर्छ नि। दामी भएको छ। मासु हल्लाउँदैछ। ल खाएर भेट्थ्यौँ अब सिधै हो, फ्यान अन गर्छु, किन फ्यान बाल्यो भने सुन्दैन नि त केही बोलेको कि। ल अब त पक्क पक्क खाने हो, एकछिन रेस्ट गर्ने, हेरिदिउँ कहाँ हुन्छ, कता कता गयो हुन्छ हो, जाने है त। ओके गाइस, खाना खाएर हो म एकछिन रेस्ट गरेर अन्त यो आएछ, यसले जाउँ भन्दैछ घुम्नु। यसलाई त म्यानेजरले कल गरेछ नि त, अन्त दुई भाइलाई बोलाएर घुम्नु जाँदैछ हामी। म सायद घुम्नै बोलाएको होला सायद सरले हो। ओ दा नारा दा लुगा उठाइदिनु ल पानी पऱ्यो भने प्लिज। ल यो लुगा सुकाएर यो मेरो होइन, यतापट्टि च्यादरहरू यहाँ पर। हजुर बाई। कहाँ छ अरे सर चाहिँ? सर कहाँ छ? संसारलाई ल लाग्दै गएको चाहिँ जहाँ हुन्छ त्यहीँ लागो। पर्खिन नि त। ए गोर्खाली जान लड्छु हौ यसलाई मैले। लु लागेको अब हामी यताबाट जानु। आज रोड एकदम खाली। ढुङ्गा यहाँनिर छ।
घर ल पेन लाउँछु ल म,
को घर जानु? अँ त्यो त घर जानु त हो को, लामो नबसौँ ल।
पेन लाउँछु पेन।
ल ल हामी अब अर्को स्टाफ रुममा आइपुग्यौँ हो। यो स्टाफ रुम केटाहरू। हजुर सेस सेस ल भिडियो बनाउँदै। हेलो सेफ, कोरियानाको सेफ हुनुहुन्छ यहाँ।
किन आज भिडियो रेकर्डिङ छ क्या?
कोरियन सेफ ए गर्नु भनेर नि मलाई के सबै हालचाल कस्तो छ भनेर के। ल त लाग्दैको। यो त अर्को बिल्डिङ हो यो चाहिँ। यता त कोरियाना र हाम्रो स्टाफहरू बस्छ यहाँनिर चाहिँ, यता क्याफिनाको मिलेर। अब त हामी लागेको। यहाँ छ दोर्जे, यहाँ छ सिस्ट्री, यहाँ सृजना। सरले त हेरिदिनुहोस् न अन्त। हो सरले बोलाउनु भएर चाहिँ सरहरू त तयार मेर भएर चाहिँ म त चप्पलमै छु हो।
यस
जाने त कहाँ अरे सर?
म पार्थ याद छ, म नाम पनि बिर्सेँ।
गाजर लुक्पा कहाँ जान्छ अरे? गाजर लुक्पा के के हो? ल फर्स्ट टाइम गएको हामी त्यहाँनिर हो। 4 बज्न आँट्यो। उनीहरू चाहिँ तयार मेर भएर हो। सरले चाहिँ अब हामीलाई चाहिँ अचानक बोलायो नि त, त्यही भएर त लाग्दिएको अब चाहिँ। चल बिस्तारै कुद नि, त्यो उयोतिर मारिदिन्छ नि, हेलमेटहरू पनि छैन कि। यस्तो छ नि त यो त बेहोरा उताउलो अगाडि पातो। ल लागेको अब त हामी गाजर लुक्पा। नभए त अघि थाहा पाएको भए त तयार मेर भएर आउँथ्यो हो।
त्यही त यार, हामीलाई त के भनेर बोलायो, अहिले त गाजलडोबामै चप्पलमा आइरहेको छु हामी त।
ठिकै छ त। ल उयो रात पर्छ जाँदा जाँदा पानी पऱ्यो भने छैन, लुगा सुकाइरहेको छु हो रुममा हो। गाइस अहिले त हामी कहाँ आइपुग्यौँ थाहा छैन, यसलाई पनि थाहा रहेन रहेछ कहाँ आइपुग्यो भनेर हो।
गाजलडोबा जाने बाटो भन्दैछु त।
अन्त त पुग्न आँट्यो हामी चाहिँ हो। आँखाहरू हेर्नु नि, हेलमेट पनि केही छैन, यस्तो स्पिड कुद्दैछ यसले कि बिस्तारै कुदा भनेर। अन्त म यहाँ चाँदी फोटोहरू खिच्दैछ। यहाँनिर रहेछ नदी, यो नदी पानी बगेकै देख्दैन हेर्नु न कस्तो उयो छ, कत्रो कत्रो रहेछ भित्र माछा चाहिँ लाग्दैको।
म
अब चाहिँ सरहरू हुनुहुन्छ यहाँ। आँखा रातो भयो नि मेरो त यार। कहाँ गएको अब?
सिगरेट माग्नु
कति घन्टा लाग्छ यहाँबाट अब?
म यहाँबाट 40 मिनट
40 मिनट लाग्ने रहेछ। हामी यहाँको 1 घन्टा जस्तो त भयो होला सायद हिँडेको त हो।
गर्छ त्यो।
हेर्दै जाउँ अब के कस्तो छ, दामी छ भन्छ त्यहाँनिर सी फुडहरू त अब सेट्टिस पाउँछ। रात पर्न आँटिसक्यो जाँदा जाँदा हो। हेरिदिउँ कस्तो छ। फर्स्ट टाइम जाँदैछु म चाहिँ हो, सबै फर्स्ट टाइम जाँदैछ। पार्थो चाहिँ सायद सर र पार्थो चाहिँ गएको होला पहिला पनि हो, हामी त फर्स्ट टाइम हो है। सिधै गएर त्यहीँ भेटिदिउँ होला। आँखा त एकदम रातो भयो मेरो। यहाँ ड्यामपट्टि आयौँ हामी हो। ए यहाँ राख्दैछ बाइक चाहिँ। के हो अन्त अघि ट्याप्पै दिएन अन्त
के को हेर्नु न कालो के हो आज
त्यो बाइकको होला नि अब। हात्ती, ओरिजिनल हात्ती चाहियो। अहिले ऊ पर जङ्गलमा छोडिदिइराख्छु छु ल, त्यहाँ आउँछ। जो ए यहाँनिर रहेछ ड्याम चाहिँ। अब त हामी ड्यामतर्फ जाँदैछु म। आँखा त एकदम रातो, पुरा जल्दैछ आँखा मेरो। मजा आयो।
दामी।
यसले मलाई बाइक कुदा भन्दै थियो हो, नदीमा पो हुन्छ होला मैले बाइक कुदाएको चाहिँ। सर कस्तो भयो राइड अन्त?
आमाम राइट, आज आँसु निक्ल्यो आँखादेखि, कस्तो हावा
सिक्सटीलाई त आँसु, क्यापहरू उडेन तेरो?
हाम्रो टप कति पुग्यो? 82 है।
हाम्रो कति पुग्यो भन्नु?
100 त नाग्यो नि हाम्रो त।
तिमी हेर्दा प्रोहरू हो, कहिलेदेखि चलाएको, हामी त भर्खर सिकेको मान्छे हो।
दोहोर चाहिँ मेन थियो आम्मा।
दोर्जे त स्कुटी हो, त्यसो भगाएर आयो, गाडी जस्तो भगाएर।
90 क्रस गर्थेँ मैले, 100 पुऱ्याउँछु भनेको थिएँ सर, कता छ?
कति अरे? 100 त ट्राई गरेको थियो।
100 त ट्राई गरेको थिएँ, 90 हाफ पुगेको छ।
सृजनाले यस्तो गरिरहेको
कस्तो त्यही त ट्याप्पै थियो नि अब।
उडायो भने मलाई अन्त
चाहिँ ड्याम साइड आयौँ।
सबै यो मैला आएको होला है।
सब माथि पाहाडको मैला यता रहेछ नि त ठुलो हो। अन्त यता चाहिँ ड्यामबाट कम्ती जाँदो रहेछ पानी।
कोसी पठाउला नि। अब सरले ल्याउनु भएको, अब सरले खिलाउनु पऱ्यो नि। अब आइसक्रिम हामीलाई किनिमाग्दैछ। है पार्थो, सरले ल्याउनु भएको होइन हामीलाई, जाउँ भनेर अब सरले खिलाउनु पऱ्यो नि। यो कस्तो दलदल होला नि है यहाँनिर। ए सिस्टी उफ्री त प्लात हुन्छ।
ढुङ्गा पनि छैन
उफ्रिन भनेको तल फोन फ्याँक्न तिर।
ढुङ्गा खोज्नु नि एउटा। खोइ ढुङ्गै छैन त हौ।
ए ल होइन होइन उयो होइन,
होइन
यतापट्टि पुरा हुँदो रहेछ मान्छे। आम्मो, तेरो त हेलमेट थियो नि
सत्यम दालाई यहीँबाट पठाइदिनुपर्छ घरसम्म।
है, तेरो त हेलमेट थियो नि, हेलमेट लगाइनस् अन्त अघि।
खै लगाइन नि, हेलमेट पो लगाएको। ए ऊ त्यहाँ त रहेछ नि।
ल लाग्दिन्छौँ हामी।
जस्तो लाइट पनि छ।
ल आइसक्रिम किनिदिनु हुँदैछ सरले त हामीलाई। दिउँसो आएको भए त गरम हुन्थ्यो होला कि, दामी किन्दैन जस्तो भए पनि।
म पनि देख्दैन त।
अँ हुन्छ
3 5 4।
ल।
रिवार्ड तपाईँलाई पनि यही चाहियो?
के हो यो चाहियो?
यो चाहियो तपाईँलाई?
आइसक्रिमको मजा लिँदै हामी चाहिँ
पार हेर्नु न,
के
हेरा हुँदैछ यतापट्टि हो, ठुलो रहेछ नि
ओप्सन
हेर्नु न हौ। आम्बो, यहाँ त ड्याम, उता त पानी हल्का जाँदो रहेछ नि त।
यो पानी कहाँ जान्छ याद छ? बङ्गलादेश।
यो पानी बङ्गलादेश जान्छ अब के बगाएर बङ्गलादेश पुग्छ क्या बगा।
यो पानी रोक
र गाइस यहाँ त बोटिङ पनि हुँदो रहेछ यता साइड हो। अन्त यो हेर्नुहोस् न दाउरा, यो सब यहाँबाट बगेर यो टिपेर चाहिँ यता राख्दो रहेछ हो किनारमा। अन्त सायद घर लगेको होला यो चाहिँ। ए कहाँ दौडै दौडा छैन न साइड साइडमा, परसम्म हो। यो सब बगेर आएको दाउराहरू। अन्त यसरी लोड गरेर त घर लाँदो रहेछ। अन्त यता त बोटिङ। ओके गाइस, अहिले त हामी अब बोटिङ गर्ने अरे, अब चाहिँ फिक्स भयो हो, गर्ने गर्ने अरे नि त।
डूबेंगे नहीं ना, मोटा है हम। बचाने के लिए ये है बोल के मैं जा रहा था, मैं डिलमा बस्छु।
लु यो सिलेक्ट गरेँ हाम्रो चाहिँ। जा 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 भाइ, थाम्छ के हो मलाई त?
दो दो आदमी बैठो ना।
उधर नै होगा देख्ने
नहीं नहीं, उधर ही बैठना होगा।
लडै भयो त अन्त।
आप उधर बैठिए। हाँ
कहाँ थाम्छ कि तँ र मलाई त?
यता फर्केर बस्छ न उतादेखि।
यता पो भोटो दामी आउँछ चाहिँ।
भैया, उधर बैठो, उधर।
कहाँ पो जा पार्थ जा। लु सबै बसिसक्यो। र हाम्रो उयो त यहाँ छ।
मैं इधर बैठू, इधर बैठू।
आस्ते आस्ते मलाई त्यस्तोमा चढ्नु मन लागिरहेको थियो नि हौ। है यस्तो घर जस्तोमा बस्नु मन लागिरहेको थियो नि मलाई त।
ओ सत्यम, तिमी अलिक यता हो त, अलिक यता हो त।
हाँ के डर लाग्यो क्या हो?
सरस्वती उता बसेको हो नि त।
आम्बो, खतरा दिए त नि।
ब्यालेन्स मिलाउनु पर्छ नि।
हामी मोटो मोटोलाई चाहिँ साइड साइडमा लगाइदिएर राखिदिएको अरे नि त। गहिरो छ नि।
भैया आप भी लाए?
चल्यो चल्यो चल्यो, लागौँ लागौँ।
मलाई पनि किन यतापट्टि नै बेसी वेट आएको जस्तो लाग्दैछ।
कता?
लु सबैजना ओ त यहाँ हेर्नु न सिधा।
यता नि? अँ यता जाँदा वेट भएको जस्तो लाग्दैछ मलाई पनि। हामी गयौँ भने हामी जान्छौँ घप्लाक्कै।
तीन लोग बैठे हैं ना, पार्थो तो बीच में बैठा है ना, इसलिए है वो।
ल पार्थ अलिक पर जान, तँ अलिक पर जा त।
यो मोटी बसिरहेको छैन।
भैया म उयो जाउँ उधर होगा।
वो जी डूबे। हाँ कोई नहीं, ऐसे ठीक है, बैलेंस यता उयो
सत्यम त अब यता आउनु, म त्यता
लु म चाहिँ अगाडि त अहिले चाहिँ हो राइड गर्ने चाहिँ।
भाग्न अरे।
लु मेरो बिच चाहिँ
ल त दोर्जे तपाईँले खिचिदिनु ल। सत्यम त अलिक यता बस्नु त। बिचमा बस्नुहुन्छ यहाँ अलिक मिलेन नि त।
किन आए हो यसो होस्, म
डराउँदैछ।
भैया इधर
दामी छु, ठिकै छु।
इस साइड वो बाटो डुब्दैछ यता,
डुब्दैछ।
मिल्यो मिल्यो
मिलेन कहाँ?
लु दोर्जे त मेरो खिचिदिन्छ यतापट्टि।
लु ठिकै छ त अन्त, ब्यालेन्स मिल्यो त अन्त।
यतापट्टि राम्रो आउँदैन घामपट्टि हो।
आम्मा गहिरो रहेछ नि तर। यस्तो छ पानी चाहिँ तपाईँको।
तपाईँ यहाँनिर त्यही त।
ए
सत्यम त तपाईँ अलिक यता आउनु, म यता कुद्छु अलिकति।
थट नकरेर कस्तो हो
मिलाउनु न म यता फोटो खिच्छु नि एउटा।
यिनीहरू त नि
डुब्यो भने चाहिँ पड्का म
डुब्दैन हौ, डुब्दैन।
ब्यालेन्स मिलाउँदैछ त।
मेरो आत्माले तिमीहरूलाई चाहिँ फेरि
हो र हेर्न भैया ब्यालेन्स।
वाउ दामी।
ऊ पातला
लु हामी त शान्ति मजाले सोलो जाँदैछु म। यता त गहिरो छ अरे पानी हो, नहल्लिनु भन्दैछ नि त।
त्यो हुन्छ नि, त्यो हान्छ नि डल्टाले काँटा लगाएर क्या
ए यस्तो खालको क्या एनाकोन्डाहरू औला जस्तो क्या, क्रोकोडाइलहरू।
साथीले त्यो माथिहरू टच
त क्रोकोडाइल त छैन अरे, साँप त पुरा छ अरे यहाँनिर हो, भैयाले बनाउँदै थियो। जालीहरू हेर्नु नि यहाँनिर माछा पक्रिनु लागि जता पायो त्यतै जालीहरू लगाइरहेको रहेछ।
पूजाको दुबो सुबो हालिरहेछ
म शीतल भइरहेको छ क्या मजाले सल ल ल।
त्यो पिस है
त्यही त शान्ति नि।
साँप छ अरे पार्को, साँप छ अरे।
साँप
मुन्नीलाई नि हातमा नौला
बेटालाई नि
पानी सबको जहर त हुँदैन।
होइन, यहाँ त माछा त भुइँमा हिँड्ने पो हुन्छ क्या, सबै जाल त माथि मात्रै छ त अन्त।
पानी माछा फेरि डर। ए त्यो पानी साप कत्रो कत्रो हुन्छ है।
ए होइन, यो पानी सुकेको होला नि, त्यो माथि जाल लगाएर त त्यो मुनि के के हो?
त्यही पग्ला।
हाँ, अनि जाल त माथि माथि छ त अन्त।
कसरी राख्यो त्यहाँमा? कसरी जान्छ त्यहाँ चाहिँ माछा? कि टिपेर राख्यो?
अरे यिनीहरू नाउमा क्या हिँड्छ नि, यसरी हाल्छ।
ऊ हाँस हाँस ऊ हाँस।
ऊ पर
उयो उयो
ओ ग्याटिस निकाल, ग्याटिस।
के हो यो? ये क्या है?
यो मयुरो
शार्क अरे हौ,
ऊ हिप्पोपोटामस रहेछ बिचमा,
वेल शार्क अरे, वेल शार्क।
देखिस्?
खै
ओ हिप्पो।
लडिरहेको रहेछ।
भैया अच्छा अच्छा जग्गा दिखाना तुमको।
हाम्रो गाउँको केटाहरू त यहाँनिर अघि चपडुङ चुपडुङ पसिसकेको थियो।
दामी उड्दो रहेछ। ए यो बकुला, बकुला भन्छ यसलाई।
बकुला
यसले मछली बहुत अच्छा खाता है ना ये
बकुली पो रहेछ कालो।
बकुला हो, बकुला
र त अहिले त हामी पुग्न आँट्यौँ पर हो। हामी 20 मिनट जस्तो भयो होला, नगर न 20 मिनट जस्तो भयो होला यहाँनिर उयो गरेको हो।
साँपहरू छ यहाँ त, डर पो लाग्छ मलाई त।
मजा आयो दामी, पिसफुल दामी शान्ति हो।
पानीमा हिँड्दैछ, पानीमा हिँड्दैछ।
को हिँडेको पानीमा? यहाँनिर पानीमा पो हिँड्नु अरे।
सेम देखिदिन्छ जङ्गलमा नदेखेर।
माछा पक्रिँदो रहेछ नि त यहाँ त। पुग्न आँट्यो अब हामी, अझै छ लाग्छ होला 10 मिनट। मजा आयो, मजा आयो सर।
एकदम हावा
ओ तिमीलाई तोर्जे
दामी।
तँलाई केटाको याद आयो तर यसलाई चाहिँ केटा भएको भए त दामी हुन्थ्यो।
छैन फोटो पो खिच्न मात्रै त।
ए ल ठिक छ। अहिले त हामी फाइनली आइपुग्यौँ हो। म त अघि आइपुगेँ होला भनेको त अझै 10 मिनट जस्तो लाग्यो, 10-15 मिनट जस्तो लाग्यो हो। अब त बल्ल बल्ल आइपुग्यो। यहाँ पर जानुपर्छ हो, रात पनि परिसकिसक्यो हो। ए चमक्क भयो नि अब, क्यामेरामा त अलिक उज्यालै देख्दैछ तर रात चाहिँ परिसक्यो।
भर्खर यता दामी देख्दैछ।
ए हामी मात्र होला अब यहाँनिर। अन्त पर पर माछा पक्रिनेहरू थियो बोटमा हो। अब निस्किने अन्त जाने है त अब त है। ल अब ए बिस्तारै ल अब त निस्क्यो हामी।
एक एक जना आओ, एक एक जना उधर बैठो आगे सब।
एकछिन एक एकजनाहरू नि त।
ल जान अन्त, ल जा पहिला। ल
मेरो के छ पार्छ त त्यहाँ?
ल निस्क्यो अब हामी त। यहाँ चाहिँ यो भित्र छौँ है, सानो मार्केट जस्तो रहेछ। यहाँ चाहिँ सी फुडहरू पाउँदो रहेछ नि त है, सबै सी फुडहरू, झिङ्गेहरू। जो यहाँ लडाउँदो रहेछ। के खाइस्? हाँ, झालमुरी खाँदैछ नि त। के हो के आयो?
के हो?
तैँले के खाइस्?
Prawn sir, jumbo prawn.
अम्बो यो त प्राउन्सको यस्तो छ त, पकौडा जस्तो छ त। अँ झिङ्गे माछाको हो।
के खाउँ भनेदेखि देखेको कि त्यो
खाएको देखा त, खाएको देखा त, खाएको देखा।
के हो, माछा हो?
आमा। ल अब चाहिँ हामी गजलडुब्बामा फिस ट्राई गर्दैछ है त है। यिनीहरूले त खाइसकिसक्यो डल्लैले, म ट्राई गर्दैछु। यो चाहिँ कुन चाहिँ माछा हो थाहा छैन। दामी।
हामी
यहाँनिर चाहिँ यो झिङ्गे माछाको पकौडा है। यो चाहिँ झिङ्गे माछा छ यहाँनिर डल्लै। दामी छ फ्राई। वाउ गाइस, अब त हामी निस्किसक्यौँ हो। यहाँ बाइक भएकोमा आइसक्यौँ। लाइट गयो सबै, यहाँ दोकानहरू सबै आउँदो रहेछ हो। भर्खर गएको लाइट। सी फुड पनि खायौँ हो। अन्त भर्खर निस्केको, अझै सिधै जाने।
जङ्गलको बाटो जानुपर्छ हो। अहिले 7:30 8हरू बज्न आँटिसक्यो। अब सिधा अब सिलगढीमा गएर भेट्ने है त। अहिले त हामी होइन डिनर गर्ने, हाम्रो यहाँ मेन्यु हेर्दैछ होइन, सिधै हामी चाहिँ मेन कोर्समा जाने हो। सर हुनुहुन्छ। हामी त्यहाँनिर नेपाली बस्ती आइपुग्यौँ, नेपाली बस्ती हो। साउन्ड राम्रो आएको छ कि पुरा भिड रहेछ रेस्टुरेन्ट चाहिँ, यो त क्याबिन रहेछ हो। यहाँनिर त मलाई लाइट देखाउने रहेछ, अन्त यतिको छ हो। लु हेर्नु सर, हेर्नुहोस् न,
हेर हेर हेर
हेर्न के खान्छ
के खाने हेर, स्पेसल रहेछ यहाँ एउटा मकटेल मेथी हो।
हाम्रो चाहिँ यहाँनिर मोमो र चिकन पकौडा आएको थियो होइन, खाइसक्यो। अब खाना आउँदैछ, खाइसक्यो यो चाहिँ हो मोमो र पकौडा।
भोलि आउँछ कालचिनीको सेफ, कालचिनीको सेफ एकजना राम्रो
अब चाहिँ खाना आउँदैछ है त। ल त गाइस, हाम्रो त डिनर पनि आइसक्यो हाम्रो, egg fried rice, chilli chicken, अन्त यहाँनिर कडाई पनिर। मलाई पनि हाल त,
मैले चम्मच चाहिएको मलाई।
हाल अन्त भयो तिमीलाई। चिल्ली चिकन पनि खानुपर्छ। ल गाइस, भेट अब खाएर भेट्दैमा है त सिधै रुममा अब चाहिँ। सो गाइस फाइनली म त आइपुगेँ रुम है। हामी त त्यहाँ खाना खाएर सिधै निस्केर एकछिन यहाँनिर फापडी मेलामा एकछिन भुलेर आधी घन्टा जस्तो भुलेर अन्त रुम आएको हो। अन्त मजा आयो जे होस् आज। अन्त म त भिडियो अब यहीँ एन्ड गर्नेछु। तपाईँलाई भिडियोहरू मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् होला है त। सिधै गलेँ अब त्यही हो, अब सिधै फ्रेस भएर सुत्दिनँ, फेरि भोलि ड्युटी जानुपर्छ। Okay guys, bye bye, good night सबैजनालाई। See you in the next video, bye bye, take care.